ग्लोबल नेपाल, विश्वभरका खबर।
गुल्मीमा बस्तीमाथिबाट पहिरो खस्दा 2 जनाको मृत्यु, 1 जना बेपत्ता। दर्शक महानुभाव नमस्कार, म शङ्कर भूषाल, तपाई ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। पहिरोका कारण गुल्मीको इस्मामा 2 जनाको ज्यान गएको छ। हिजोदेखि परेको अविरल वर्षाका कारण इस्मा गाउँपालिका 1 अन्तर्गत निस्तीको ढाँडफाटमा गैराती बस्तीमाथिबाट पहिरो खस्दा मल्दीका 18 महिनाका बालक सुरज सारू र ढाँडफाटकी 7 वर्षीय बालिका अपेक्षा खत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजेन्द्र सिंह खड्काले जानकारी दिनुभयो। पहिरोमा परी एकजना बेपत्ता भएका छन्। बालिकाकी आमा 28 वर्षीय ईश्वरा खत्रीलाई भने स्थानीयले उद्धार गरेका छन्। बालिका पनि आमासँगै भागेको स्थानीयले बताएका छन्। पहिरोसँगै बासा बसेका मुसिकोट नगरपालिका 2 का भागीरथ घिमिरे सम्पर्कविहीन भएका छन्। पहिरोमा परी 63 वर्षका टिकाबहादुर खत्री घाइते भएको प्रहरीले जानकारी दिएको छ। पानी परिरहेकाले र सडक अवरुद्ध हुँदा उद्धारमा समस्या आएको प्रहरीले जानकारी दिएको छ। यसैगरी गुल्मी जिल्लाका विभिन्न क्षेत्रमा खसेको पहिरोले ठूलो जनधनको क्षति पुर्याएकाले पीडितले भौगोलिक अध्ययन गर्न माग गरेका छन्। पहिरोले ग्रामीण क्षेत्रका सडकमा क्षति पुर्याउँदा कतिपय ठाउँमा यातायात सेवा नै अवरुद्ध भएको तथा बस्ती नै बस्न नमिल्ने गरी जमिन भाँचिएकाले सो क्षेत्रको भूगोल अध्ययन गरी बास बस्न मिल्ने नमिल्ने माग गरिएको हो। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 बेदुखर्कमा असार 6 गते खसेको पहिरोले 15 घर विस्थापित भएका छन्। सोही स्थानमा अझै 5 घर पहिरोको उच्च जोखिममा रहेका छन्। यसरी विस्थापित तथा जोखिममा रहेका परिवारले आफूहरू बस्दै आएको बस्ती वासस्थानका लागि उपयुक्त भए वा नभएको बुझ्न भौगोलिक अध्ययन गर्नुपर्ने माग गरेका हुन्। सदरमुकाम तमघासमा यही असार 4 गतेदेखि ठूलो वर्षा भइरहेको थियो। बेतु खर्कका 42 वर्षीय तुलसीराम कुँवरले असार 5 गते साँझ घरमाथिबाट जमिनको केही भाग चर्किएको देखे। असार 6 गते बिहान हेर्दा उक्त भाग करिब 1 मिटर तल झरिसकेको थियो। लगातार वर्षा भइरहेकाले घरभन्दा दायाँ बायाँ र तलपट्टि पनि पहिरो गएको थियो। घर पहिरोको जोखिममा परेपछि कुँवरको 4 जनाको परिवार उसै दिनदेखि छिमेकीका घरमा कोठा लिएर बस्न थालेको छ। कुँवर घरको नजिकै 3 सडक छन्। एउटा घरको आँगनबाट नै तमघास सन्धिखर्क जाने, अर्को घरभन्दा करिब 50 मिटर तलबाट तमघासदेखि नयाँ गाउँ पिपलधारा हुँदै धोरपाटन जोड्ने र अर्को घरभन्दा करिब 10 मिटर माथिबाट अर्जुन डाँडा जोड्ने सडक रहेका छन्। पहिरोले तमघास सन्धिखर्क जोड्ने र तमघास नयाँ गाउँ जाने सडक अवरुद्ध बनाएको थियो। दुवै सडक मानव बस्तीका हिसाबले जोखिमयुक्त बनेका छन्। वर्षायाममा पनि ठुल्ठुला यन्त्र प्रयोग गरेर बिना अध्ययन बाटो मर्मत भइरहेको छ। यसले गर्दा जोखिम वृद्धि हुँदै गएको छ। कुँवरले आफू मात्र नभएर सिङ्गो बस्ती नै विस्थापित भएकाले उक्त ठाउँमा बस्ती बस्न मिल्ने नमिल्ने बारे भौगोलिक अध्ययन गर्नुपर्ने बताएका छन्। बर्खायाममा यस्तै समस्या देखिने भएकाले राज्यले आफूहरूको उचित व्यवस्थापन गर्नुपर्ने उनको माग रहेको छ। सोही ठाउँका पोमनारायण सुवेदीले पनि घरभन्दा माथिको पहाड नै फुटेर झरेकाले आफूहरू विस्थापित हुनु परेको बताएका छन्। उनको घरभन्दा करिब 20 मिटर माथि अर्जुन डाँडा जोड्ने सडक पर्छ। चालु आर्थिक वर्षमा पनि उक्त सडक स्तर उन्नतिका लागि रु 50 लाख विनियोजन भएको छ। समयको ख्याल नै नगरी यन्त्र प्रयोग गर्दा बस्ती नै जोखिममा पर्ने गरी जमिन फुटेको छ। सरकारी कार्यालय र ठेकेदारको लापरवाहीले गर्दा धेरै ठाउँबाट जमिन फुटेको छ। उनले भने, अब त बस्ती बस्न उपयुक्त छ या छैन भन्ने बारे निर्णय गर्न अध्ययन गर्नुपर्छ। रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालले नगरपालिकाका तर्फबाट सक्दो सहयोग गरिने प्रतिबद्धता जनाउनु भएको छ। आफूहरूले बेदु खर्कको पहिरो र विस्थापितको अवस्था अनुगमन गरेर वैकल्पिक व्यवस्थाबारे योजना बनाउने भूषालको भनाइरहेको छ। उनले बेदु खर्कका पहिरो पीडित बस्तीबारे आफू गम्भीर भएको बताउँदै विस्थापित परिवारलाई तत्कालका लागि खाद्य पदार्थ समस्या भए नगरपालिकामा सम्पर्क गर्न आग्रह गर्नुभयो। बस्ती बसेको जमिन कमजोर बन्दै गएकाले अध्ययनका लागि भूगर्भविद ल्याउन आफूले पहल गर्ने नगर प्रमुख भूषालले आश्वासन दिनुभयो।